नमस्कार, आजको कथा रहेको छ राक्षसी राजालाई त के खोज्छस् कानो आँखा भने जस्तै भयो र अब बल्ल पानी खान पाइयो भनी खुसी हुँदै अगाडि बढ्दा त्यही ढुङ्गे धारामाथि एउटी परम सुन्दरी बसिरहेकी देखे। तर राजालाई पानी नै ज्यादा आकर्षक थियो, त्यसैले पहिले पानी खाउँ भनी अघि सर्दा त्यस सुन्दरी आइमाईले पानीको धारा नै रोकिदिए। यता राजालाई भने प्यासले मरान्त भइसकेको थियो। वास्तवमा त्यो सुन्दरी आइमाई एक राक्षसी थिए। ऊ मनुष्यको रूप धारण गरी त्यहाँ बसिरहेकी थिए। राजाले त्यसलाई पानी खानु पर्यो, धारा छोडिदेऊ भनी अर्याए। महाराज, पहिले हजुरले मैले भनेको कुरा मान्छु भनी कबुल गर्नुहोस्, भनिदिनु भए मात्र म धारा छोडिदिन्छु, त्यस आइमाईले भनी। तिर्खाले सताएका राजालाई त्यस आइमाईले भनेको कुरा सकार्न करै लाग्यो। राजालाई यसरी कबुल गराएर मात्र त्यो आइमाईले धारा छोडिदिए। राजाले पनि धाराको चिसो पानी खाएर तिर्खा शान्त पारे। राजाले पानी खाइ पिइसक्ने बित्तिकै त्यस आइमाईले भनी, महाराज, म हजुरसित विवाह गर्न चाहन्छु, अब यस कुरामा हजुरले स्वीकार गर्नै पर्छ। राजालाई फसाद पर्यो। उनले आफ्नो प्रतिज्ञा अनुसार स्वीकार गर्न करै लाग्यो। त्यही स्वयंवरको रीतले राजाले त्यस आइमाईसित विवाह गरिकन आफ्नो दरबारमा भित्र्याए। तर राजालाई भने त्यो आइमाई स्त्री रूप धारण गरिराखेकी एक राक्षसी हो भनेर कहाँ थाहा थियो र। त्यो आइमाई दरबारमा भित्राएको दिनदेखि दरबारमा कलह हुन थाल्यो। राजाका आफ्ना विवाहित रानीहरू त्यस आइमाईको आँखाको कसिङ्गर बन्न पुगे। एक दिन राजा अघि जस्तै शिकार खेल्न जङ्गलतिर लागे। सोही मौका पारी त्यस आइमाईले 7 जना रानीहरूलाई निकाल्न लगाउने षड्यन्त्र रची। त्यसले आफ्नो कोठामा झ्याल ढोका सबै बन्द गरिकन आफूले आफूलाई ठाउँ ठाउँमा चिथोरेर कपाल लुछेर हुनसम्म आफूलाई बेहाल पारेर रोइरहेको बहाना गरेर बसी। शिकारबाट फर्केका राजा सिधा आफ्नी नौली रानीको कोठाको ढोकानिर पुग्दा झ्याल ढोका सबै बन्द र भित्रबाट रोइरहेको आवाज सुनियो। कति ढोका घचघचाए तर ढोका खोलिएन। धेरै बेरपछि मात्र भित्रबाट आवाज आयो, महाराज, मैले भनेको एउटा कुरा मानिदिनु भए मात्र म ढोका खोलिदिन्छु, नत्र खोल्ने छैन। राजा भने राक्षसी महारानीका वशमा परिसकेका थिए। उनले तुरुन्तै हुन्छ, म मानिदिन्छु भनी कबुल गरिहाले। त्यति कबुल गरेपछि ढोका पनि खोलियो। नजर होस् महाराज, हजुर बाहिर सवारी भएको मौका पारी हजुरकै ती सातै रानीहरू आएर मलाई हुनसम्म शास्ति गरी यस्तो दुर्दशा पारिदिए। अब म सहने छैन। कि त मलाई निकाला होस् कि त ती चण्डाल रानीहरूलाई निकाला होस्। एकै दापमा दुईटा खुकुरी त रहन सक्दैन महाराज। त्यो राक्षसी महारानीले ठिक्क पारी रोई बिन्ती गरी। एकछिन त राजा यो कुरा सुनि टोलाएर उभिरहे। अन्त्यमा राजाले पनि आफ्ना सातैवटी महारानीलाई निकाल्ने नै निधो गरे।
दरबारबाट बाहिर निकाल्न लागेको बेला त्यस आइमाईले ती सातवटै रानीहरू मेरो अगाडि ल्याइदिई बक्स्योस् भनेर राजासित अनुरोध गरी। त्यसले भनेझैँ सातै रानीहरूलाई त्यस राक्षसी रानीको अगाडि उभ्याइयो। त्यो राक्षसी रानीले ती सातैजना महारानीहरूका आँखाहरू बाँसले घोचेर निकाली तिनीहरूलाई कानो तुल्याई दरबारबाट निकालिदिए। ती बिचरा गर्भवती रानीहरू अन्धकारमा छामछुम छामछुम गर्दै वनतिरको बाटो लागे। यसरी जाँदा जाँदा घनघोर जङ्गलमा पुगिसकेपछि बल्ल तल्ल उनीहरूले एउटा सानो पाटी भेटाए। त्यही पाटीमा उनीहरूले आफ्नो बास बनाए। वनमा यताउति घुम्दै जे भेटायो फलफुल खाएर आफ्नो पेट पाल्न थाले। उनीहरू ठुलो सङ्कटमा परे। एक त वन जङ्गलको दुःख कष्ट सहनु, फेरि अरू झन कठोर दुःख कानो भएर बस्नु, त्योभन्दा कठोर दुःख के होला? एक दिन ती रानीहरूमध्ये जेठी रानीले एक छोरो जन्माए। तर त्यहाँ स्थिति यस्तो पुगिसकेको थियो कि महिनौदेखि खाना नपाएर बसेका ती गर्भवती स्त्रीहरूले नवजात शिशुलाई नै 7 टुक्रा पारेर त्यसको मासु खाइदिए। तर सबैभन्दा कान्छी रानीले भने त्यो बालकको मासु छोइनन्। तिनले छाडेको भाग पनि जेठी महारानीले नै खाइन्। त्यस्तै रीतले प्रत्येक रानीले एक एक पुत्र जन्माए, तर ती सबै शिशुहरूको गति पनि त्यही भयो। अन्त्यमा कान्छी महारानीले पनि एक पुत्र जन्माए। त्यस बालकलाई पनि 6 जनाले मारेर भाग लगाउने सुरसार गरे। तर कान्छी रानीले भनिन्, पर्खनुहोस्, यो बालकलाई तपाईहरूले मार्न पाउनु। तपाईँले जन्माएका अरू बालकहरूको मासु पनि मैले छोइन, यसलाई पनि म मर्न दिन्न। यति भनेर कान्छी महारानीले त्यस बालकलाई कहीँ लगेर बडो युक्तिपूर्वक लुकाइराखिन्। समय बित्दै गयो, बालक पनि क्रमशः बढ्दै गयो। 6-7 वर्षपछि त्यो बालक आफ्नै वनमा यताउति घुम्दै खोज्दै फलफुल दाउरा जम्मा गरी ल्याउँथ्यो र आमाहरूको अगाडि राखिदिन्थ्यो। बिस्तारै बिस्तारै त्यो बालक अब केही टाढा टाढासम्म गएर गाउँमा यताउति काम गरी 2 पैसा कमाएर ल्याउँथ्यो। यसरी पाएको पैसा आमालाई बुझाउँथ्यो। एक दिन त्यस बालकले एउटा कुचो लिएर बाटामा बढार्ने काम गरिरहेको थियो। यसरी बढार्दै बढार्दै लग्दा संयोगवश राजाको ढोकामा पुग्यो। उसले जति सफा गरी बढारी दिन्थ्यो त्यतिको सफा कसैले पनि बढारी दिँदैनथ्यो। त्यस दिन त्यो बालकलाई दरबारका मानिसहरू खुसी भएर 25 पैसा इनाम पनि दिए। हुँदा हुँदा त्यो बालकलाई त्यही राज दरबारमा बढार्ने काममा नियुक्ति पनि गरियो। दिनौँ आएर दरबारको चोक, आँगन, मूल ढोका सबै सफा सुग्घर पारिदिन्थ्यो र ज्याला पनि त्यही दिन पाउने गर्थ्यो। राजालाई पनि त्यो बालक निकै मन पर्न थाल्यो। तर वास्तवमा त्यो बालक आफ्नो छोरा हो भनी राजालाई कहाँ थाहा थियो र? तर राक्षसी महारानीलाई त्यो बालक आफ्नै सौताको छोरो हो भनी थाहा भइसकेको थियो। यसरी राजाले बालकलाई प्रेम गरेको देख्दा त्यो राक्षसी महारानीलाई भित्रै भित्रदेखि डाहा हुन थाल्यो। अब जसरी भए पनि यस बालकको प्राण नलिई भएन भनी मन मनै षड्यन्त्र रच्न थाले। त्यही दिनदेखि नै राक्षसी महारानीले पेट दुख्यो भनी रुँदै कराउँदै बारम्बार मूर्छा परेको जस्तो बहाना गर्न थाले। राजाले देशमा नामोद नामोद वैद्यहरू, झारफुके, धामी जति छन् सबैलाई बोलाएर औषधि गर्न थाले। आखिर केही लागेन। लाग्ने पनि कसरी? अन्त्यमा त्यस राक्षसी महारानीले भने, यस किसिमको औषधिले मलाई फाइदा हुने छैन, म आफै उपाय गर्छु। मेरो माइतीमा एउटी दुधे भैँसी पालिराखेको छ, कसैलाई त्यस भैँसीको दुध लिन पठाइदिनुहोस्। त्यो दुध खाएपछि मेरो पीडा शान्त हुनेछ। तर राजालाई त्यस स्वास्नीको माइती राक्षसको देशमा छ भन्ने कुरो थाहा थिएन। अब त्यो दुध कसलाई लिन पठाउँ भनी मन मनै घुमिरहेको बेला राक्षसी महारानीले भने, महाराज, त्यो दुध लिन जान सक्ने अरू कोही छैन। हाम्रो दरबारमा बढार्न आउने केटो एकजनाले मात्र लिन जान सक्छ, त्यसलाई पठाइदिई बक्सियोस्। यता त्यस केटाले दिनहुँ यसरी कमाएर ल्याएको पैसाले आफ्ना सातैजना आमाहरूलाई स्याहार सुसार गरिराखेको थियो र पछि एक सानो झोपडी बनाएर त्यहीँ बसोबास गराइदिएको थियो। एक दिन राजदरबारबाट त्यसलाई कुबेलामा अचानक बोलाहट आयो। ती सातैजना महारानीले यसरी अचानक बोलाहट आएकोमा अवश्य मानी बालकलाई अनिष्ट हुनेवाला भनी शङ्का गर्न थाले। त्यसैले उनीहरू सबै एकमत भएर त्यसलाई रोक्न खोजिरहेका थिए, तर केटाले नै मानेन र सरासर राजदरबारतिर लाग्यो। ती सातजना महारानीले मनमनै हामीले पहिलेका बालकहरूलाई नमारेको भए कस्तो सुविस्ता हुने थियो भनी पछुताउ गर्न थाले। त्यो केटो सिधा दरबारमा गएर राजाको अगाडि उपस्थित भइकन बोलाएको कारण सोध्यो। राजाबाट हुकुम भयो, बाबु, तिमी एक टाढाको देशमा गएर दुधे भैँसी जातको एक प्रकारको भैँसीको दुध ल्याइदिनु पर्यो। राक्षसी महारानीले सिकाए जस्तै एउटा राक्षसहरूको देशको नाम बताइदिए। त्यो केटाले तुरुन्तै हस महाराजा भनी जान कम्मर कस्यो। तर त्यस कामका निमित्त राजासँग 500 रुपियाँ जति दाम पनि लियो। त्यही दाम लिएर त्यो केटो पहिले आफ्नो घरमा गएर सातै आमाहरूलाई एउटा सानो घर बनाएर चाहिने जति सबै खानेकुराहरू सामानहरू पुर्याएर आमाहरूसित बिदा लिएर राजा कहाँ पनि बिदा माग्न आयो। दरबारमा आइपुग्ने बित्तिकै राक्षसी महारानीले त्यस केटाको निधारमा आफ्नै रगतले यसरी लेखी, यो केटो मेरो सौतेनी छोरो हो। त्यहाँ आइपुग्ने बित्तिकै यसको प्राण लिइहाल। यसलाई नमारिकन हुँदैन। यसलाई जिउँदै कुनै हालतमा पनि फर्काइ नपठाउनु। यो अक्षर लेखेको राजालाई पत्तो नै भएन। त्यो केटो राक्षसहरूको देशतिर जाँदा जाँदा पुग्नै लागेको बेलामा ज्यादै थकित भयो। केही बेर विश्राम गर्ने विचार गरेर ठाउँ खोज्न लाग्यो। त्यसै बेला नगिचै हरियो काईले ढाकिराखेको एउटा ठूलो ढुङ्गा त्यसले देख्यो। त्यही ढुङ्गामा आराम गरौँ भनी थ्याच्च बस्यो र ढुङ्गा ज्यादै फोहोर देखेर केटाले पहिले त्यो ढुङ्गालाई चारैतिर मलेर सफा गर्यो। ठिक त्यसै बेला त्यही ढुङ्गाले बोलेको आवाज त्यो केटाले सुन्यो, ओहो, मेरो जिउ नै सन्चो हुने गरिकन कसले सफा गरेको हो? जसले भए पनि आँखा चिम्ल, अब म प्रकट हुन लागे। यति आवाज आएपछि त्यहाँ अति सुन्दर रूप भएका एक देवता प्रकट भए। ओहो, तिमी त केटा पो रहेछौ, कहाँ जान लागेको? देवताले सोधे। हो परमेश्वर, म दुधे भैँसीको दुध लिन भनी जान लागेको हुँ, केटाले जवाफ दियो। देवताले केटाको निधारमा लेखेको अक्षर देखिहाले। तिमीले मुख धोएका छैनौ, पहिले मुख सफा गरी धोइहाल त, देवताले अराए। केटाले पनि मुख सफा गरी धोइदियो अनि देवताले फेरि त्यसको निधारमा यस प्रकारले लेखिदिए, प्यारी आमा, यो मेरै छोरो हो। यसलाई खुब मिठो मिठो खाना दिएर दुधे भैँसीको दुध दिई पठाउनुहोस्। यसले बोक्न सक्ने जति हिरा मोतीको पोको पनि दिई पठाउनु। यति लेखेर देवताले लौ धन्दा मान्नु पर्दैन, तिमी आफ्नो काममा सरासर जाऊ भनी सिकाएर पठाए। त्यो केटो जाँदा जाँदा आखिरमा राक्षसहरूको देशमा पुग्न साथ त्यो राक्षसी महारानीले भनी पठाएको घरभित्र पसी हजुरआमा हजुरआमा भनी बोलाउँदै गयो। त्यहाँ त्यो केटो पुगेदेखि राक्षसहरू यहाँ मानवको गन्ध आयो भनी कराउन थाले। केटाले बोलाउँदै बोलाउँदै माथि नै सरासर गयो। उसलाई देख्न साथ राक्षसीले त बल्ल आज तातो तातो मासु भात खान पाइने भयो, कति दिन भइसक्यो मान्छेको मासु खान नपाएको भन्दै त्यो केटालाई झम्टन खोजे। अनि त्यो केटाले जवाफ दियो, हजुरआमा, के कुरा गर्नुभएको तपाईँले? आफ्नो नातिलाई पनि कसैले खाला? राक्षसीले भनी, त कहाँको नाति होलास्? यसो भनेको सुनेर त्यो केटाले भन्यो, हजुरआमा, तपाईँ नपत्याउनु भए लौ हेर्नुहोस्।
आमाले मेरो कपालमा लेखेर पठाएकी छिन्, हजुरआमाले यसरी मलाई मारेर खानुहोला भनेर आमाले यसो लेखेर पठाउनु भएको। त्यो बुढी राक्षसले हेर्दाखेरि साँच्ची नै हो रहेछ मेरो नाति भनेर त्यो केटालाई अँगालेर बोकी अनि त्यसलाई मिठो मिठो खाना दिएर लुकाएर राखे। तर त्यस राक्षसीको लोग्ने घर आएदेखि ए सुन्यौ, यहाँ मान्छेको गन्ध आएछ भनेर कराउँदै माथि आयो। अनि राक्षसीले भने, के कुरा गर्नुभएको तपाईँले पनि, हामी कहाँ पनि कोही मान्छे आउला नआउला तपाईँलाई थाहा छैन। तैपनि त्यो राक्षसले पत्याउँदै पत्याएन। आखिरमा आफ्नो लोग्नेलाई बाचा गरेर त्यो केटा हाम्रो नाति हो, हाम्री छोरी बिरामी छ भनेर औषधि लिन आएको भनेर राक्षसनीले भने। तब त्यो केटा बाहिर आयो। केटा त्यहाँ बसिराखेको 8-9 दिन भइसकेको थियो। उता राक्षसी महारानीले अब त त्यस केटालाई मारिसके होला भनी ठानी। अब त मेरो पेट दुखेको अलि निको भयो भनेर राजालाई भने। यता भने त्यस केटाले जान्छु भनेर उसका हजुरबुवा हजुरआमा भनाउँदाहरूसँग सोध्यो, पख बाबु, 1-2 दिन बस, हाम्रो दिवाली एउटा त सिद्ध्याएर जाऊ हुन्न। तर त्यो केटाले आमाले चाँडै दुध लिएर आऊ भनेर भन्नुभएको छ भनी जिद्दी गरेकाले उसलाई असल दुध दिई फर्काइदिए। दुध बोकी त्यो केटो पहिले सरासर आफ्ना आमाहरू बसिराखेको घरतिर गयो। दुध उसका आमाहरूलाई खुवाएर अलिकति मात्र बाँकी दुध दरबारमा राजालाई दिन लग्यो। राजाले पनि त्यो केटाले दुध ल्याइदिएकोमा खुसी भएर धेरै धन बकस दिएर पठाए। राक्षसी महारानीले भने त्यो केटो फर्केर आएको देखेर आमा बाबुसँग रिस उठाएर उनीहरूलाई गाली गर्न थाली। राजाबाट बकस पाएको पैसाले त्यो केटाले अब राजाको दरबार जत्रो एउटा ठुलो घर बनायो। केही दिन बित्यो। फेरि राक्षसी महारानीले टाउको दुखेको बहाना गरी गरी पहिले जस्तै रुन थाली। राजाले पनि पहिले जस्तै वैद्यहरू देखाएर कति औषधि गराउँदा पनि केही सिप नलागेपछि त्यही केटालाई बोलाए फेरि औषधि लिन पठाए। सातवटै आमाहरूले नजाऊ बाबु भनी कराए पनि त्यो केटाले आफ्ना आमाहरूलाई सब कुरो पुर्याएर त्यही राक्षसहरूको देशमा औषधि लिन गयो। जाँदा जाँदै फेरि त्यही ढुङ्गाको देवतातिर पुग्यो। ढुङ्गा त काई लागेर फेरि हरियो भइसकेको थियो। अनि त्यसलाई पहिले झैँ सफा गरी धोयो। तब फेरि ढुङ्गाको देवता बोले, ए केटा, तिमी किन फेरि आयो? केटाले जवाब दियो, हे ईश्वर, मलाई फेरि त्यही देशमा गएर औषधि लिएर आउने काम अराएर पठाए। अनि देवताले पनि त्यसो भए तिमी त्यो तीन चिज बोकेर जाऊ भनेर उसलाई एक टुक्रा गोल, एक टुक्रा ढुङ्गा र एक टुक्रा माटो दिई पठाए। राक्षसहरूको देशमा पुगेर त्यो केटाले पहिले जस्तै बोलाई बोलाई गयो, ए बाबु माथि आऊ भनेर उसलाई सम्मान गरी भित्र्याए। यसपालि तिनीहरूले त्यस केटालाई आफू कहाँ भएका सबै वस्तु देखाउँदै लगे। पहिले हिरामोती भएको कोठामा लगे। त्यसपछि तिनीहरूको आफ्नो ज्यान राखी छाडेको कोठामा देखाउन लगे। त्यो केटाले पनि एक एक वस्तु रहेसम्म यो के नि, यो के नि भन्दै सोध्दै लग्यो। तिनीहरूले पनि बताउँदै गए, यो 7 जोडा आँखाहरू तिम्रा सौतेनी आमाहरूको हो, यो सुगा चाहिँ तिम्री आमाको ज्यान हो भन्दै एक एक वस्तु देखाउँदै लगे। अनि माथिल्लो तलामा रहेको फटकिरी खम्बा देखाउँदै, यो खम्बा सबै राक्षसहरूको ज्यान हो। यो खम्बालाई खड्कले काट्न साथ 3वटा भमरा निस्किन्छ। एउटा उत्तरतिर जान्छ, अर्को दक्षिणतिर जान्छ अनि एउटालाई रगत नआउने गरी हत्केलामा राखेर मार्यो भने सबै राक्षसहरू मर्छन् भनी सबै कुरा बताए। केही दिनपछि ती राक्षस राक्षसीहरू सबै त्यो केटालाई घरमा एक्लै छाडेर साँचो समेत उसलाई दिएर भोजमा गए। यही हो मौका भनी त्यो केटाले त सबभन्दा पहिले ज्यान राखेको कोठामा गएर आफ्ना आमाका 7 जोडा आँखाहरू लियो र सुगा पनि लियो अनि एउटा बाँसुरी पनि लियो। त्यसपछि हिरा मोती राखेको कोठामा गएर बोक्न सक्ने जति हिरा मोती लियो। अब माथि गएर फटकिरीको खम्बा एक धारमा काट्यो। साँच्चै 3वटा भमरा निस्के।
अस्ति ती राक्षसले भने जस्तै एउटा उत्तरतिर गयो, अर्को दक्षिणतिर गयो। एउटालाई रगत नआउने गरी आफ्नो हत्केलामा राखेर मारिदियो। अब त्यो केटो वायु समान कुदेर आयो। उसलाई त राक्षसहरूले लखेटेर ल्याए। यसै बेला त्यो केटाले एक टुक्रा ढुङ्गा फ्याँक्यो। त्यो ढुङ्गाको पर्वत बनेर छेक्यो दिएकाले ती राक्षसहरू पर्वत नागेर आउन सकेनन्। त्यो पर्वत जो पर्वत नागिसकेका थिए ती राक्षसहरूले फेरि लखेटेर ल्याए। यसपालि त्यो केटाले एक टुक्रा माटो फ्याँकिदियो। यो पनि माटोको पर्वत बनेर फेरि ती राक्षसहरू पार गर्न सकेनन्। सबभन्दा पछि त्यो केटाका हजुरबुवा हजुरआमा भनाउँदाहरू के गरेर आएको बाबु तिमीले भन्दै पछि पछि लागेर आए। अब त्यसले एक टुक्रा गोल फ्याँकिदियो। त्यो गोल आगोको पर्वत भएर बसिदिएकाले उनीहरू पनि आउन सकेनन्। घर पुग्न साथ त्यस केटाले पहिले आफ्ना आमाहरूलाई आँखा राखिदियो र उनीहरू आँखाले देख्न सक्ने भए। उसले बाँसुरी बजाएर दुधे भैँसीको दुध पनि खुवायो अनि घर बाहिर एउटा सुँगा झुन्ड्याइराख्यो। बाटोमा आउनेहरूले त्यो सुँगालाई हेरेर कराएर जान्थे। त्यो सुँगा त त्यो घरलाई सुहाएन, यो त राजाको दरबारमा राख्नलाई मात्र लायक छ। राजाले त्यो सुँगा लिन पठाए। त्यो केटाले भन्यो, महाराज यो सुँगा त म दिन्न, तर यो सुँगाको नाच एकपल्ट हजुरकै दरबारमा देखाउला, हुन्न महाराज? राजाले पनि हुन्छ भनी जवाफ दिए। त्यो सुँगा ल्याएदेखि राक्षसी महारानीलाई मेरो ज्यान ल्याइसकेछ, अब म बाँच्ने छैन भनी पिर पर्यो। यता राजाको दरबारमा चराको नाच देखाइँदैछ भनेर झ्याली पिटाउन लगायो। त्यहाँ राजा, मन्त्री, प्रजागण सब जम्मा हुन आए। नाच देखाउन सुरु गर्यो। महाराज र राक्षसी र महारानी एउटा झ्यालमा बसेर नाच हेरिरहे। त्यस बेला त्यो केटाले भन्यो, दर्शक वर्गहरू हो, सुगा नाचेको मात्र नजर गर्ने होइन, राजा र रानी राज होइबक्सेको झ्यालमा पनि नजर गर्ने तकफिल गर्नुहोला। त्यो केटाले सुगालाई जसो जसो गरायो, राक्षसी महारानीले पनि त्यसो त्यसो नै गर्न थाली। यस्तो देखेर त्यहाँ हेरिरहेका मानिसहरू सब ताजुब मानिरहे। सुगा घुमी घुमी नाच्न थाल्दा महारानी पनि घुमी घुमी नाच्न थाली। सुगाले टाउको हल्लाए जस्तै महारानीले पनि टाउको हल्लाउन थाली। सबै मानिसहरू कस्ती महारानी रहेछ भने अद्भुत मानिरहे, अद्भुत मानिरहे। अन्त्यमा त्यस केटाले सुगाको टाउको निमोठी टुक्रा पारिदिँदा त्यस राक्षसी महारानीको पनि टाउको काटिएर त्यहीँ मरी। जब राजा तथा अरू भाइ भारदरहरू, मन्त्रीगणहरू सबैले महारानी त राक्षसी रहेछ भनी थाहा पाए, तर त्यो केटालाई सबैले तारिफ गर्न थाले। राजाले पनि त्यो केटो आफ्नै छोरा रहेछ भनी थाहा पाए र त्यस केटाले पनि राजा आफ्नै बाबु रहेछन् भनी जाने। राजाले आफ्नो राज्याधिकार आफ्ना छोरालाई दिए। पहिलेका सातवटी रानीहरू पनि आफ्नो दरबारमा बोलाई त्यस केटालाई युवराज धिराज बनाई सुखपूर्वक दिन बिताइरहे। कथा थियो राक्षसी महारानी र कथा लेख्नु भएको थियो करुणाकर वैद्य। तपाईहरूलाई यस्तै यस्तै रोचक कथा सुन्न मनपर्छ भने मेरो यस सुन्ने कथा च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। धन्यवाद।